Hello everyone, good morning. Welcome back to my YouTube channel. म चाहिँ धेरै समयपछि चाहिँ हैन आज भिडियो स्टार्ट गर्दैछु, किनभने चाहिँ मेरो आफ्नै के भन्छ समय नभएको कारणले र सँगसँगै धेरै अब लाइफमा अलिक समस्याको कारणले गर्दाखेरि हैन कुनै दिन पनि भिडियो बनाउन पाएको थिइनँ। आज चाहिँ मैले टाइम निकालेर भिडियो बनाउँदैछु। साथीहरू, तपाईहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मैले भिडियो नहालेको पनि भयो धेरै हैन। अनि साथीहरू, म अहिले चाहिँ मेरो सरुवा भएर म चाहिँ अहिले मानेभन्ज्याङ गाउँपालिकामा छु हैन। पहिला काम गर्ने ठाउँदेखि टाढा छु। यो चाहिँ म बसेको एरिया र काम गर्ने एरिया हो हैन। हेर्नु न, मानेभन्ज्याङ यस्तो छ, अझै बजार माथि छ। सो यो चाहिँ हाम्रो मानेभन्ज्याङ गाउँपालिकाको पालिका हो। म चाहिँ यहाँ काम गर्छु हैन। यो चाहिँ पुरा कम्प्लिट भएको छैन, यसको पुरानो अफिस चाहिँ माथि छ। अनि अहिले चाहिँ हामी माथि बसिरहेको छौँ, तर अब चाहिँ यहाँ आउँदैछौँ, साउनदेखि यता झर्दैछौँ। यहाँ नै हुन्छु म काम गर्ने ठाउँ मेरो। हेर्नु न कति राम्रो ठाउँ छ, तर मलाई चाहिँ यो नयाँ ठाउँ हो। आजदेखि चाहिँ अलिअलि सक्यो भने चाहिँ अलिअलि अलिअलि भिडियो चाहिँ हैन भ्लग चाहिँ बनाएर हाल्नु खोज्दैछु। भरे म अफिस जाँदाखेरि पनि हाल्छु हैन। अनि हाम्रो अफिस एरियाको पनि देखाउँछु। हेर्नु न, अहिले मकै यस्तो छ, गाउँघरको यस्तो छ, कस्तो राम्रो छ, मनपर्छ मलाई। हुन्छ हैन। हाम्रो रुम चाहिँ मुनि छ क्या, म र साथी छौँ हैन। साथी चाहिँ नयाँ हो। यस्तो छ गाउँ भने गाउँै हो, कति राम्रो छ। तर साथी तरकारीहरू चाहिँ केही नपाएर बिजोग छ है। अब बिहिबार हटिया लाग्छ, बिहिबार हटिया लाग्छ, त्यहाँ तरकारी किन्ने भनेर चाहिँ अहिले चाहिँ जसो तसो गरिरहेको छौँ। यो चाहिँ धेरै छैन। उहाँ मानेभन्ज्याङ गाउँपालिकाको चाहिँ हेल्पपोस्ट यो हो, पुलिस चौकी यो हो। साथीहरू, मेरो भिडियोलाई धेरै माया गर्नुहोला, लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला हैन। म चाहिँ अहिले तल जान्छु, खाना बनाउनु छ साथीसँग मिलेर। त्यही हो आजलाई, अहिलेलाई यति हो। अझै पनि म कन्टिन्यू गर्छु भरे बाटोमा जाँदाखेरि है। आम्मामा, मेरो फेसको हालत। फाइनली तयार भइयो, खाना साना खाइयो। अघिकै भिडियोलाई चाहिँ कन्टिन्यू गरेको साथीहरू, हेर्नु न, झन् आएर मेरो फेस बिग्रियो होइन। हिँड्यो अफिस। सो अफिस पनि टाढा छ, पुरानो अफिस, नयाँ अफिस त नजिक छ पछि। हेर्नु साथी, पुरानो अफिस जाने बाटो यो हो हैन। नयाँ त अब मैले तपाईँहरूलाई देखाइहालेँ त है, हाम्रो नयाँ अफिस सरेको छैन भनेर। अब नयाँ चाहिँ उयो हो, पछि सर्छ, सर्ने कुरा छ हैन। यस्तो पहिरो गइरहेछ। यो चाहिँ पालिका जाने बाटो, तपाईँहरूलाई भिजिट गराउँछु है त। अहिले चाहिँ हेर्नु न, मेरो छाताको गति पनि यस्तो छ। अहिले तयार भएर हिँड्यो साथीहरू, गफ गर्दै गर्छौँ अलिअलि। मान्छेलाई कि समयले नि कहाँदेखि कहाँ पुऱ्याउँदो रहेछ। म कति सुखको जागिर कहाँ खाँदै थिएँ, कहाँ दुःखकोमा आइपुगेँ हेर्नु न। अब यसो अफिसले चाहिँ स्कुटर दिन्छु भन्दै हुनुहुन्छ, तर साउन 15 गतेदेखि दिनुहुन्छ अरे होइन। र काम पनि धेरै छ कि हाम्रो, के गर्नु। म यता सरुवा आएकोले मलाई गाली नगर्ने मान्छे कोही पनि छैनन्। जसले भेटे पनि मलाई गाली गरेर सुखको जागिरले मातेर भन्छ। भगवान्, बकाइदा चिठी काटेपछि म के गर्ने, यस्तो छ। त म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने नि, यो माथिल्लो निकायमा आएर काम गर्नु बहुत गाह्रो रहेछ। समयमा जा होइन, हाजिर गर। अनि कि मलाई सबैले यसो केही सजेस्ट गर्नु न हौ, मेरो अनुहार खत्तम भयो क्या यहाँ आएर झन्। छाताको हालत पनि, मेरो छाता पनि छैन है फेरि साथीहरू। यो चाहिँ त्यो के भन्छ नि बहिनीको छाता। बोल्नु पनि सकिनँ। मैले गएर तपाईँलाई हाम्रो अफिसको यसो बाहिरपट्टि भिजिट देखाउँछु, यसो बजारको अलिअलि देखाउँछु ल। छैन नि, अब त सक्यो। हेर्नु त यहाँ हिजो कति धेरै पानी पऱ्यो, पानी पर्दा यस्तो भर बोक्नु त पर्छ, नपर्दा एउटै पर्दैन। हेर्नु हेर्नु खोटाङ पारी बादल लागेर म पनि बादल जस्तै भएर हिँड्नु नि। गाउँ कस्तो राम्रो छ हेर्नु न, हेर्नु त ढुक्कुर कराउँदैछ, ढुक्कुर ढुक्कुर। उकालोमा मेरो सास बढेछ साथीहरू, के भन्छ धम्के लागेको जस्तै भएछ। तपाईँहरूलाई हाम्रो पालिका जाने बाटो देखाउँछु ल। पुरानो पालिका, नयाँ पालिका पछि आउने का बाटो, अब अफिस चाहिँ त्यही हो। साथीहरू प्लिज सजेस्ट मी मेरो फेसलाई होइन कसरी निको पार्ने। मेरो चाहिँ ठाउँ चेन्ज हुने बित्तिकै यस्तो कालो पोतो आउँछ कि, तर फेरि पछि त्यही एकै ठाउँ बसिराख्यो भने हराउँछ, तर ठाउँ चेन्ज हुने बित्तिकै आउँछ के। झन् हाम्रो त अहिलेको बहिनी र मेरो त फिल्डमा पनि जानुपर्ने भनेर भनेको छ होइन। के गर्ने के गर्ने, नखाम दिनभरिको शिकार, खाम भने कान्छा बाउको अनुहार कि के भने जस्तो भएको छु। जागिर पनि मलाई त हेर्नु गाइस, मेरो ब्याचलर सकेपछि म मास्टर्सको लागि गइदिन्छु विदेश। कस्तो राम्रो घर छ हेर्नु साथीहरू। ओ माथि ओखलढुङ्गा जाने बाटो त्यता छ। सुकी बस्दिनँ पालिका चाहिँ, किनभने मको हेर्नु न, म चाहिँ काँचमा आएको होइन। जहाँसम्म लसम्म अब बस्यो भने दसैँसम्म बस्छु होला, बसेन भने चाहिँ म होइन। कता चाहिँ जाने हो यो बाइक चाहिँ? डेलडेल पो आउँछ त, हामी जता जता त्यता पो आउँछ त्यही। अब के भन्छ नि, भयो भने 6 महिना बस्छु, न त भने चाँडोभन्दा चाँडो आफ्नो दरबन्दीतिर फर्किने प्राइसमा छु। रुएर हुन्छ कि कराएर हुन्छ भने अब पहिलाको दरबन्दीको हाकिमनीलाई फकाउनु छ, फुर्सीको फुल, तर उहाँलाई फकाउने अलिक मौका पाएको छैन। सिधा कुरा हो, फोनमा बोल्नु हुँदैन त्यस्तो कुरा। अब कुनै दिन म यो चाहिँ मान्यो भने चोक। नमस्ते। त्यसो नभन्नु न। अहिले कति महिनापछि बल्ल कन्टिन्यू गरेको। यताबाट काठमाडौँ, विराटनगर, इटरी जाने बाटो, ओखलढुङ्गा, सोलु, यताबाट खोटाङ पनि जान्छ है। यो चाहिँ मेरो अफिस जाने बाटो, उहाँ सर हुनुहुन्छ, चामलिङ सर हुनुहुन्छ, राम्रोसँग चिनेको चाहिँ छैन ल। यो चाहिँ मान्यो भने चाहिँ चोक, विशेष चोक है त गाइस। घडी हेर्नु त, म के हेर्नु पर्छ यस्तो। यो चाहिँ यहाँबाट हामी पाइनएप्पलहरू किनेर लगेको, किराना पसल छ यहाँ। दिनदिनै हिँड्न पर्दा चाहिँ बहुत गाह्रो छ। कहिले साधन दिनुहुन्छ र ढुक्क हुन्छ। के भन्नु नि, के अरे खुट्टामा जुत्ता टक्क लाएर के अरे के भने जस्तो गीत आएन है साथीहरू। यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क। पहिला गाउँमा टिक्लिक्कै एउटा हेल्पमा काम गरिन्थ्यो भने अहिले चाहिँ ए यसरी आउनुपर्छ। उकालो। म तपाईँहरूलाई हाजिर गराएको पनि देखाउँछु ल। त तरकारी यस्तो हरियो छ साथीहरू होइन, तर तरकारी चाहिँ दुःख छ। फेमस होटल राते दाई कफी एन्ड लज रे। हामी चाहिँ खाजा खाने ठाउँ हाम्रो यो। किमा नुडल्स, कफी, मोमो, चटपटे खाने ठाउँ। तर यहाँ भनिसकेँ त, तरकारीको दुःख छ, पानीको दुःख। अहिले त ठिक ठिकै पानी पुगिरहेछ, हिउँदोमा त एउटै पानी पुग्दैन। यहाँ चाहिँ एकचोटिको फेमस उराट, ए मेबी हुनसक्छ। बुढोबाले त हामीलाई त मस्त हेर्छ। सोल्टीहरू पुरा यहाँ दिइरहेछ साथीहरू। दुईवटा सोल्टी यहाँ छ, सोल्टी यहाँ छ। हेर्नु साथीहरू, यस्तरी तरकारी खेती चाहिँ भइरहेछ यहाँ होइन। तरकारी खाने चाहिँ छैन एउटा पनि, के भन्ने। नमस्ते। मेरो यतै सरुवा हो नि, यतै सरुवा भएर आएको नि, पालिकै हो नि। भेट हुन्छ सधैँ हाम्रो। ओ, हामी अब गेटमा छिर्नु लाग्यौँ, गेटतिर छिर्यौँ। यता चाहिँ हामी किन गएको, सबै हाम्रो पालिका प्रमुख बस्नुहुन्छ यसमा। यो चाहिँ हाम्रो हो। अब हाजिर गर्नुपर्छ कि साथीहरू, हाजिर। अब हेर्नु ल, म अब हाजिर गर्छु। नमस्ते।
नमस्कार।
अब हेर्नु है साथीहरू, ठक्क लाएर।
Good morning.
मेरो हाजिर भयो कम्प्लिटली। साथीहरू, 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 हाजिर गरेर पनि हिँड्यो शाखामा। के गर्नु, आज भिडियो एडिट गरेर भयो। हेर्नुहोस् त यहाँ छ, कसैलाई अन्याय पऱ्यो भने आउनु होला कृपया। नमस्ते। ए, यस्तै हो। ए, स्वास्थ्य शाखा हाम्रो यहाँ। प्लिज नरिसाइदिनु होला, गाली नगरिदिनु होला। यो हाम्रो स्थान पुग्यो। हेर्नु साथीहरू, यति सानो छ हो अफिस पनि। सरकारी अफिस भन्ने के भने यस्तो हो? यो सर हामीभन्दा पहिला आउनुभयो क्या। साथीहरू, यति धेरै पसिना आइरहेको छ कि होइन, के भन्नु। एसी छैन, अरू ठाउँको जस्तै एसी चाहियो त खोजी त हुन्थ्यो नि। एसी फेसी नो, नो एसी। त्यही भएर एकजना
Look at this.
उही, म त बसिनँ। ओइ, ओइ, ओइ। उता, उता, उता।
मेरो जिउमा आउँछ
उता, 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 उता। म त नदेखेको। डाँडे हो कि नि यो त, थाहा छ है। दिनभरि काम त केही पनि हुँदैन है। टु बी के भन्छ, काम केही पनि छैन हेर्नुहोस् अहिले हाम्रो। किनभने जबसम्म मलाई साधन दिएन तबसम्म काममा जानेवाला छुइनँ फिल्ड हेर्नुलाई। किनभने मेरो काम फिल्ड हेर्ने काम हो, त्यही हो सिधै मेरो काम भन्ने त्यही। मलाई के भनेछ भने, चिठी कसरी काटेछ भने हेर्नु साथीहरू, नौवटा वडाको नौवटा हेल्थ पोस्ट अनुगमन गर्ने भनेर म यहाँ काँचमा आएको छु। जबसम्म मलाई साधन दिँदैन तबसम्म म यहाँदेखि हिल्लिनेवाला चाहिँ छैन है साथीहरू। एकजना सिस्टर आउनुभएकै छैन होइन, उहाँ आयो भने भेटाउला, नत्र भने के भन्ने अब तपाईँहरूलाई देखाउनु त पर्ने हो। त्यस्तो वाउ भन्ने कार्यकक्षाहरू पनि छैन क्या, किनभने अहिले प्रायः स्टाफहरू त्यो आर्थिक वर्षको क्लोजिङ पछि सबै अधिकांश त बिदा जानुभएको छ। अनि यस्तो उस्तो पनि छैन, के भन्ने अरू त तपाईँहरूलाई के भन्नु छ, छैन। मेरो अनुहार हेर्नै बस्ने हो साथीहरू। अब आथामा
काट्नु न।
एउटा कुरा
इन्ट्रेस्टिङ भयो भने गर्नु।
अन्त केही त छैन त्यस्तो। अनि एउटा कुरा साथीहरू, तपाईँलाई एउटा कुरा चाहिँ अहिले अब म यहाँ आएँ नि त होइन, अनि माथिल्लो निकायमा आउँदाको मेरो एउटा के भन्छ एक्सपिरियन्स र तल्लो निकायमा बसेर काम गर्दाको मेरो एक्सपिरियन्स चाहिँ डिफ्रेन्ट पाएँ। किनभने चाहिँ तल्लो निकायमा बसेर काम गर्दा चाहिँ के हुन्छ भने सबै इक्वल हुन्थ्यो नि त स्टाफमा। अब कति हुन्छ, 6 जनाको दरबन्दी हुन्छ, 6 जना फुलफिल थियौँ होइन, फुलफिल थियौँ। अनि त्यसमा चाहिँ के हुन्थ्यो, साथीहरू मिलेर गर्थ्यो कि होइन। अब टिमवर्क भनेको कस्तो हुन्छ भन्ने कुरा त्यही त्यसरी थाहा हुन्थ्यो नि, अनि गरिन्थ्यो। अनि जस्तै अब बिदा बस्नु पर्दा पनि रमाइलो तरिकाले बिदा बसिन्थ्यो होइन। ल आज म अफिस आउँदिनँ ल, अलिक गाह्रो भयो भन्दा पनि मिल्थ्यो भयो होइन। अनि ल नि त ड्युटी गर्नै पऱ्यो भने ल नि त भन्यो, कहिले सुत्केरी के भन्छ सुत्केरी गराउने कक्षा, कहिले त तपाईँको के भन्छ नि ओपिटीमा, कहिले डिस्पेन्सरीमा भएर पनि 10देखि 4 बित्थ्यो होइन। रमाइलो तरिकाले जागिर जान्थ्यो नि, दिन बित्थ्यो, अरू त्यो अल्छी लाग्दैन थियो भने। मास्टर निकायमा आउँदाखेरि चाहिँ मैले चाहिँ अहिले यस्तो नमिठो के भोगिरहेको छु भने अलिकति रेस्पेक्टमा नि ऊ भेटेँ के, फरक भेटेँ। किन भेटेँ भन्दाखेरि चाहिँ अब हुनु त पालिकामा सबैजना हुन्छ, तर एकअर्कालाई पनि चिनिँदैन भन्नु त भनिन्छ। मैले कसैलाई पनि त्यो भेदभाव गर्नु खोजेको चाहिँ होइन होइन। एउटा ड्रेस लगाइन्छ तर एउटा ड्रेस लगाइन्छ, कोही पनि चिनिँदैन, को कासा दिदी हो को कासा दाइ हो त्यो चिनिँदैन के। अनि अधिकांश चाहिँ के हुन्छ भने फेरि हामी नयाँ होइन, अब म त यहाँ पालिकामा नयाँ छु नि त होइन, नयाँ छु, त्यही कारणले पनि अलिकति मैले चाहिँ फरक चाहिँ हरेक कुरामा पाएँ होइन। अनि यहाँ चाहिँ के हुन्छ भने एउटा काम नजान्दाखेरि पनि कसलाई सोध्ने के गर्ने भन्ने कुरा हुन्छ कि अलिकति काम मिस्टेक भयो भने मेरो काम मिस्टेक भयो के गर्ने होला भन्ने छ त्यहाँ। के अरे अनि यहाँ के हुन्छ, बिहान उठ्यो खानासाना बनायो, जति टाइम म्यानेज गर्नु खोज्दाखेरि पनि टाइम म्यानेज नहुने के, खै कसरी कसरी 9 बज्छ, 9 बजी 9:30 भइहाल्छ, अनि कुट्नुपर्छ, अनि आएर यो दिनुपर्छ, यो दिएन भने मन्थली मिटिङमा सबैको अगाडि गाली खाइन्छ, इन्क्वायरी हुन्छ होइन। इन्क्वायरीमा अब के भन्ने होइन, यस्तो यस्तो भन्नु पनि नमिल्ने। अनि त्यो भएर चाहिँ अलिकति मलाई चाहिँ 3 दिन त म सुतिनँ साथीहरू, किनभने एकदम हेडेक भयो मलाई होइन, एकदम हेडेकै भयो, किनभने नयाँ ठाउँमा त्यो हरेक आनी बानी यताउता होइन। र ड्रेस फेरि कन्टिन्यू, तपाईँहरूलाई भन्दा अचम्म मान्नुहुन्छ, ड्रेस यहाँ कन्टिन्यू लगाउनुपर्छ होइन। यहाँ 2-3 जोर ड्रेस सिलाएर पनि त्यो पुग्दैन, किन पसिना आएको हुन्छ, धोएको धुनै पर्छ, बर्खामा पानी पर्छ, ड्रेस सुक्दैन। अनि अर्को भनेको हामीलाई होइन सँगैमै बसौँ न, इक्जाम्पल हामी सँगै छौँ, यहाँ हाम्रै साथी हुनुहुन्छ होइन, पुरानो मिस हुनुहुन्छ, उहाँहरूलाई खाजामा चिया आउँछ भने हामीलाई आउँदैन क्या। त्यही भएर म चाहिँ सकेसम्म मेरो मेन्टली चाहिँ यस्तो भयो कि होइन, अह मेरो दरबन्दी उता हो, म मेरो दरबन्दी फर्किन्छु भन्ने प्लानमा चाहिँ गर्दैछु। सो अहिले हाम्रो शाखाको हाकिम चाहिँ तालिममा जानुभएको छ होइन, उहाँ आइसकेपछि कुरा सिधै कुरा गर्नु पऱ्यो होइन। अलिक मलाई चाहिँ अब किनभने चाहिँ अब अहिले त छ, अहिले काममा म फिल्डमा गएको छुइनँ होइन, फिल्डमा नगएको कारणले चाहिँ गर्दा तपाईँको काममा चाहिँ गएको छुइनँ, नगएको कारण चाहिँ के नासको हुँदैन सबै मान्छेहरू, जस्तै अब हामी उता टिम वर्क भएर पढ्ने बस्ने खाने होइन, काम गर्ने गरेको जस्तो यहाँ हुँदैन। अनि अर्को भनेको चाहिँ के भन्छु भने not a joke क्या होइन, पहिलाको होइन, पहिलाको साबिक होइन 83वटा वडा घुम्नु पर्ने रे क्या। तर म त्यो चिठी ल्याएको होइन साथीहरू, मलाई एकदम पेन भइरहेछ एकदम, म त भयो भने त डिप्रेसनमा जान्छु होला। हेर्नु फेस यस्तो ड्यामेज भएछ, डन्डीफोर यत्रो यत्रो आएको छ। अनि के भन्नु, एकजना सिस्टर आउनुहुन्छ कि भनेर कुरेको, त्यही भएर तपाईँहरूसँग गफ गरेको। अन्त मैले भनिनँ त, तल्लो निकाय काम गर्दा कछुवा जस्तो हुन्छ भने यहाँ मास्टर निकायमा चाहिँ के हुन्छ, खरायो कुद्दै कुटुटुटु कुद्दै हाजिर गर्ने, त्यस्तै हो। यो क्यामेरामा जस्तो मेरो अनुहार जस्तै क्लिन आएको छ नि, त्यस्तै क्लिन आउनु नि। रियलमा त साथीहरू यो कहाँ यस्तो छ र हेर्नु न, थुई यो मेरो जिन्दगी। अब चाहिँ सकेसम्म चाहिँ अब कन्टिन्यू चाहिँ भ्लग ल्याउँछु भनेको, तर सकिँदैन होला, त्यस्तो कन्टेन्टै हुँदैन कि। बिरामी हेर्ने कन्टेन्ट भए पो बिरामी हेर्नु यताउता जानु हुँदैन, यहाँ केही त कन्टेन्ट छैन, यहाँ त अनुहार हेर्ने बस्ने कन्टेन्टै हो। अब यस्तै हो साथीहरू, यदि भइहाल्यो भने भइहाल्यो, केही कन्टेन्ट भए थपौँला, नत्र आजको लागि यति नै। साथीहरू मलाई पनि माया गर्नु होला, म पनि तपाईँलाई माया गर्छु। खै त काम गरेको यताउताको केही छैन क्या साथीहरू, यस्तो जिरो क्या। अब भोलिको दिनमा चाहिँ केही होला, नत्र अन्त डेलिभरी गर्नु पनि बिर्सिन्छ होला अब म, सिरिन्ज चलाउनु पनि बिर्सिन्छु होला म होइन, आइभी ड्रिप गर्नु पनि बिर्सिन्छु होला। ओह म जिन्दगीमा मेरो केही पनि हुनेवाला छैन। त्यही भएर कसलाई यस्तो म जस्तै टेन्सनमा चाहिँ अहिले को को हुनुहुन्छ भन्नु होला कृपया। जहाँ पनि के भन्छ नि राजनीतिक चल्छ अरे, यहाँ राजनीतिक चलेर म कहाँको मान्छे कहाँ आइपुगेको छु।
यहाँ घर बिदा पनि जानु पाएको छैन होइन। बरु घर बिदा जानु पाए पनि हुने भन्ने कुरा हो। अब एकैचोटि अब घर गयो भने शङ्खसभा खाँदबारीको भिडियो हाल्छु, नत्र भने ए गरेर बस्छु। अहिलेको लागि चाहिँ यति ल साथीहरू, तपाईँहरू पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, पानी उमालेर मात्रै खानुहोला, सँगसँगै के गर्नुहोला, के भन्नु अब, खाना छोपेर खानुहोला, बासी खाना नखानु होला, किनभने अहिले हाई जान्छ डायरिया, टाइफाइडहरू। के गर्नु सक्छु र म एउटा स्वास्थ्यकर्मी भएकोले त्यही गर्छु, तर ममा लागु हुन्छ कि हुँदैन सोच्छु घरिघरि। मेरो भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु, यस्तो कमेन्ट गरिदिनु र यस्तरी गरेर सेयर पनि गरिदिनु होला भन्दै आजको लागि bye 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 bye.